त्यो त डर हुनु पर्यो नि त।
दर्शनेको सम्झिएर दिनु दाजु।
पैसा आना सुकी कमाइरहेको छु। एकदमै जाडो छ। अब चाहिँ भने गाइज हामी काममा लाग्दैछौँ। तथा खोइचे बनाउने पर्ने तपाईँहरूलाई। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो ब्रान्ड एन्ड न्यू भ्लगमा। आज चाहिँ एक बिहानै म आइसकेको छु तपाईँहरूको समक्ष। एकदमै जाडो छ होइन, म चुल्हामा बसेर यहाँ सुँगुरको मासुमा पल्केर हो भन्ने मासु चाहिँ पोलेर खाँदैछु। अनि के छ तपाईँहरूको, कतिको जाडो छ तपाईँहरूकोतिर? हाम्रोतिर एकदमै जाडो छ। घाम नदेखेको त थुप्रै दिन भइसक्यो। अब हेरौँ कति दिन हामीलाई यो प्रकृतिले देखाउँदैन घाम, त्यो चाहिँ हेर्नुपर्छ। एकदमै जाडो छ, कुहिरो लागिरहेछ अहिले पनि होइन। अब म केही क्षणमा आफ्नो केही अलिक छिन पछाडि म ड्युटीमा जाने। अघि फोन गरिरहेको थिएँ केटाहरूले, मासु पोलेर खुवाउँ भनेको यो बोसो हेर्दा दिगमिग भइरहेछ। अनि भर्खर अब सकियो बजार। तपाईँहरूले बजारको भिडियो एकदमै मन पराइदिइराख्नु भएको छ, एकदमै खुसी लागिरहेछ। अब आजदेखि हिजोदेखि ड्युटी फेरि अब आफ्नो नियमित काम सुरु गरियो। त्यही अब ग्वाली बनाउँदै थियौँ हामी परतिर, हाम्रो तुलबहादुर दाइको हिजो गइयो। अब आज पनि जाने हो एकछिनमा। आज चाहिँ बिहानैदेखि, हिजो चाहिँ दिउँसो मात्रै एकछिन गइयो, बनाउँदैछ। अब फेरि पनि आफ्नो सामान्य जीवनमा हामी फर्किँदैछौँ, फर्किसकेका छौँ। तपाईँहरूलाई हाम्रो मेला कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब परम्परागत मेलाहरू लाउन निकै गाह्रो हुन्छ, त्यहाँ सुरक्षाको कुरा हुन्छ होइन, मात्ने हिँड्ने त्यो हुन्छ नि, त्यस्तो मान्छेहरूलाई कन्ट्रोल गर्नु निकै गाह्रो हुन्छ। तर पनि चुनौती भए पनि लगाएपछि एकदम रमाइलो हुन्छ। ल गाइज, अब पुरा भिडियो हेरिदिनु होला। तपाईँहरूलाई म अब आज मेरो सेल्फी स्टिक भाँचिएको कारण त्यो काम गरेको चाहिँ देखाउन सक्दिनँ, तर अन्य कुराहरू भइहाल्छ। अनि पुरा भिडियो हेरिदिनु होला। नयाँ मित्रहरूले लाइक सेयर कमेन्ट गरिदिन नभुल्नु होला भन्दै हामी एकछिनमा भेटौँ। म यहाँ खाजा खान गइरहेको छु अहिले। ओके गाइज, हामी देख्न सक्छौँ एकदमै जाडो छ होइन। यी अब तुवालै तुवालो छ, घाम भन्ने चिज यी नाकमुख। ल ल नाकमुख के अरे घामको नाकमुख केही देख्न सकिया छैन धेरै दिनदेखि, गाह्रो छ हौ। अब लाग्यो ड्युटीमा गाइस। अब यति काम गरेन भने पनि भात खानु पाइँदैन, अलिकति त गर्नै पर्यो। पानी परेर स्वाट्टै रहे त कति राम्रो हुन्थ्यो, र के गर्नु पर्दैन। अब बिहानीको टाइम छ गाइस, यतिखेर चाहिँ हामीले पोजिटिभ माइन्डसेट बनायौँ भने दिनभरि नै एकदमै ऊर्जा मिल्छ शरीरलाई, अनि हामी त्यो थकानको महसुसै हुँदैन। अनि त्यो माइन्डसेट पोजिटिभ भएपछि मान्छे पनि आफसे आफ होइन अर्कै भइजाने खालको हुन्छ। त्यो अर्काको कुरा नकाटी बस्ने, यता त्यता त्यो सामान्य नर्मल कुरामा डिस्कसै नगर्ने भइन्छ। र माइन्डसेट चाहिँ बिहानै पोजिटिभ बनाउनु पर्यो। हात गलेर हैरान छ गाइस, मेरो सेल्फी स्टिक भाँचिएर। अब म ल्याउँछु फेरि, टेन्सन नगरौँ, काम गरिरहेको छु, पैसा आना सुकी कमाइरहेको छु। एकदमै जाडो छ। यहाँ हलो बनाएको ठिङ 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 सुन्न सकिन्छ। कतिवटा हलो बेचिसक्यो हौ। अनि ठिङ ठिङ मात्रै सुनिन्छ त जहिले। यता जानुपर्ने धुवा नै धुवा रहेछ। अनि तिरै ढल्किने हे सुँगुरको मासुमा पल्किने। दायाँ र बायाँमा म त मर्छु होला एक चम्ची पानीमा डुबेर। एकदमै जाडो रहेछ यो गैरीमा त झन्। आमामा। सुनसान छ सबै, अघि आफ्नो घर काममा गइसकेको अवस्था होइन। मनोज सर बिहान बिहान कता कुदिरहेछन्। मखमली पछ्यौरीले यो धारा आइयो, यहाँ झन् चिसो छ। आमामामामा, आज त के भएको यस्तो यार, यो त के गरी बाँच्नु हो गाइस हामी यस्तो हो भने। तराईतिर तालो हुनु थाल्यो अरे भन्छन् सबैले, हाम्रो समाचारदाताहरूले भनौँ न। खोकी लागेर अब खोकी। ओके गाइस, अहिले चाहिँ हामी पुग्न आँट्यौँ। म भनौँ न के को, हामी काम गरेको ठाउँमा केटाहरू अघि गइसके अरे। यहाँ पनि डेरी कार्यक्रम चल्दो रहेछ त। अरे यो हाम्रो तुलबहादुर दाईको मूल घर पर उहाँको हाम्रो गाइजहरू भर्खर छिरेछ भन्दैछु। हाम्रोतिर गाइज यसरी बाख्रा पालिन्छ। यहाँ पनि गाईबस्तु बाख्रालाई नै हामीले कटेरो बनाएर राखेको हो। खोइ अर्को गाइज बिहेदेखि आएको छैन। ल सात बोर अरे हाम्रो अब कटेरो यो हालमा पुगिरहेछ हिजो एक दिनमा यति गइदियो। अब हामी कैँची बनाउने तेर्खेरमा छौँ। तपाईँहरूलाई हामी कैँची बनाएको देखाउँछौँ। आसे किन आएन फेरि अचम्मै। ल एकछिन बस्नु पर्यो आए।
सामान भरे भोलि ल्याउनु नि सामान। कस्तो हुँदैन आज टिन हान्नु भनेर।
अब चाहिँ भने गाइज हामी काममा लाग्दैछौँ। यता कैँची बनाउने पर्ने। तपाईँहरूलाई हामी यो काम गरेको देखाउन सक्दैनौँ किनभने यहाँ मेरो समस्या छ। अघि भने ल अब हेर्दै गर्नु होला, वीरेन थेपीको भ्लगलाई छोडेर कहीँ नजानु होला। हामी एकछिनमा भेट्छौँ फेरि। फाइनली गाइज अहिले चाहिँ हामीले यो कैँची ठोकिसक्यौँ, अब भाटा ठोक्ने क्रममा छौँ। आजको हाम्रो मुख्य पात्र हुनुहुन्छ उहाँ हाम्रो मालिक
आखिर यो गर्नै पर्छ कि यहाँ
सबै जोडेको हुन्छ यहाँ तार।
तेज तुलबहादुर निरौला।
धेरै पर्दैन। 3 दिनमा आउँछ, 3 दिनमा
दामी पो देखिँदो रहेछ यार कैँची त।
माल पनि लिएर आउँछ।
ल गाइज अब तपाईँहरूलाई पनि मान्छे चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला। हामी त फेरि सिमेन्टको पनि कैँची लाउने मान्छे हो कि कङ्क्रिटको पनि।
अझै तान्दा पनि त्यत्रो तानेको थियो होइन,
त्यो त उखाल्नुपर्छ फेरि।
उखाल्नुपर्छ र नि त सिधा हेर भनेको ऊ त्यो
कहाँ हो यो देख्नु पनि पर्यो नि,
तार तान्नुपर्छ भित्र
त्यति मिस्त्रीहरू त छैन होला त।
तान्नु आएर सुन मेरो ठुलो थियो पल्टिन्छ
ल गाइज अहिले चाहिँ हामी अब भात खानु जाँदैछौँ। बुढीले हो यस्तो भएपछि हिँडेको। कुनै कुनै बाख्रा चाहिँ नि म त्यो ऊ नै छुट्याउँदिनँ हौ, कुनै त त्यो मोटो भएर।
ठाउँमा कसरी
आज हाम्रो तुलबहादुर दाजु डान्स हान्नेवाला छ नि त नि, यो के भन्छ छाए पछाडि
अब भोलि पर्सि पनि अप्सन हुन्छ।
जबरजस्ती गर्यो।
आज मैले अनुहार त धोएँ आज।
म चाहिँ नधोइ आउनु पर्यो भन्दा चाहिँ एट धुएँ, तर
मैले पनि अनुहार त धोएको जस्तो लाग्यो आज।
अहिले बोकिराख्नु हुन्छ भित्र काम
जोस आयो दाजु।
यतिको त डर हुनु पर्यो नि त।
दर्शनेको सम्झिएर दिनु दाजु।
काम पायो भन्दैछ मलाई हेर्न।
आज त भाले खाने दिनु त यार।
भाले खाइँदैन यो झार्यो भने।
तेरो दिदीको ए बाहिर खाटमुनि छ जस्तो लाग्यो।
लालेकोमै छ जस्तो लाग्दै थियो त मलाई त।
चढेर ल्याएको है मैले।
मलाई त पुरै गर्मी भइरहेछ यार।
गरेँ भयो कहिलेबाट भर्खर हो।
अहिलेबाट तर यस्तो कुहिरो देखिरहेछ।
तपाईँलाई गाह्रो छ कि?
फाइनल्ली गाइज अहिले चाहिँ हाम्रो तुलबहादुर दाईको ग्वालीको धमाधम टिन हान्ने कार्यक्रम चलिरहेछ। धुरीमा छन् हाम्रा गोरेश सर अनि आशिष सर। जीवनको बाटोमा
साला यो चिरेरै हाल्दा हुने।
दाईको बाख्राहरू पुरै बिजोग भयो आजदेखि। सेल्या त्रिमा हो, आजदेखि तिमीले खाने भयो शीत। ल फाइनली गाइज अब चाहिँ हामी हाम्रो तुलबहादुर दाईको काम हो कटेरो सकेर हामी अब घर लाग्यौँ। हामी अहिले चाहिँ अन्तिममा चाहिँ थुप्रै बेला भयौँ। तुलबहादुर दाई खुसीले उफ्रिँदैछन् तल कटेरोमा, हामी चाहिँ लाग्यौँ घर।
भाले खानुपर्ने हो आज मैलाको।
अब भाले दियो भने भाले खाने, खुसीले दियो भने होइन भने घरमा गएर न्युटेलासँगको भात खाने।
के साह्रो कुहिरो लागेको आमामा, के भएको रहेछ त?
कङ्ग्रे कङ्ग्रिन कम त साह्रो पऱ्यो।
कोबिना
कङ्ग्रिन नि।
टङ्ग्रिन म चाहिँ के दफाले छिटो
ए
म त के
होइन भाइ, तिमी त घर गयो होला पो भनिरहेको त, कहाँ कहाँ थियो तिमी?
कहाँ बुने दाइले मलाई छोड त नि, बुने दाइ पनि हुन्थ्यो नि त।
कहाँ म सबै थर्काएर हिँडेको
बुने दाइ र म होइन, अनि को को थियो म भक्त दाइ
कसलाई कुटुङ कि कुटुङ भन्दै थियो अरे त?
त्यो उयो एक ठाउँ दिउँ भनेको अस्ति हामीले नागरिकमा चिन्दिनँ लुम्देको भनौँ अनि महादेव
त्यो महादेला महादेला
सले
एक ठाउँ दिउँ
म यो देब्रे हातले दिन्छु।
एक ठाउँ दिउँ मलाई त्यो चिन्दिनँ भनेर लुम्देको हो।
हो र,
कसरी महादेवले हो
त्यो उस्तै होइन
त्यसो पो भनिदिएर रिस पो उठ्यो यार। ठुलो ठुलो बोल्दैछ त्यो।
सन्देश र सुमीले अनि फुर्काउँदै काट्यो।
5000 रुपियाँको त होइन, पैसा छैन त्योसँग, क्युआर गराएछन् केटाहरूले। क्युआर चाहिँ 5000 गरेर त्यही सहयोग गरे क्या त्यो चाहिँ फेरि।
क्युआर 5000।
अँ।
ओके फाइनली गाइस, कामबाट घर आउँदैछु म। एकदमै कुहिरो लागेको छ, मेरो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो के भएको हो है, यो बेला पानी पनि पर्दैन, पानी परे त अति राम्रो हुने थियो। पुरै सेतै कुहिरो छ। म चाहिँ यता छु, घर पनि मेरो अगाडि देखिँदैछ। अब यस्तै हो गाइस, जसरी पनि जिन्दगी चलाउनु पर्यो, जसरी पनि गरेर खानु पर्यो, खुसी भन्ने कुरा त छँदैछ। यस्तै चल्दैछ वीरेन थेपेको जिन्दगी। अब कहिले ज्यामी, कहिले खेती किसानी होइन, कहिले कोरियाको सपना देखेर इन्स्टिच्युट, त्यसरी पनि जिन्दगीहरू चल्दैछन्। ल गाइज, अब म घर आइपुगेँ। तपाईँहरू भिडियो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई मेरो अनुरोध छ। इन स्क्रिन आइआइकन सबै भिडियोहरू हेरिदिनु होला। आमा बाख्रा त ल ल गाइज, अब म बाख्रा हेर्न जान्छु, तपाईँहरू मेरो भिडियो हेरिदिनु होला। हस्त सेवारो आएको त।